नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। श्रोताहरू, हामी कार्यक्रम अपाङ्ग आवाज विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका समस्या समाधान, राज्यले उपलब्ध गराएका सेवा सुविधा तथा नीति नियमहरूको कार्यान्वयनको अवस्था लगायतका विषयमा अपाङ्गता भएका व्यक्तिहरू र सरकारवाला निकायहरूसँगको कुराकानीका आधारमा तयार गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले विद्यमान सहकारीमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच विषयमा काठमाडौँमा गरेको एक अन्तर्क्रिया कार्यक्रमको बारेमा तयार पारिएको एक सामग्री लिएर आएका छौँ। साथमा व्हिलचेयर प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूले काठमाडौँमा सार्वजनिक यातायातमा यात्रा गर्ने क्रममा भोग्नु परेको समस्या र साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले सन् 2014 को अप्रिलदेखि डीडीपी युके एडसँगको संयुक्त साझेदारीमा पश्चिम नेपालका अपाङ्गता भएका व्यक्तिहरूको गरिबी निवारण परियोजना सञ्चालन गरेको छ। सो परियोजना तनहुँको रिसेट, दाङको अपाङ्ग मानवाधिकार एवं सरोकार मञ्च नेपाल, बर्दियाको अपाङ्ग पुनर्स्थापना केन्द्र, सुर्खेतको अपाङ्ग सशक्तिकरण केन्द्र मार्फत सञ्चालन गरिएको छ। यही विषयमा गत साता नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले विद्यमान सहकारीमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच विषयमा काठमाडौँमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। आजको कार्यक्रममा सहभागी हुनुभएकाहरूसँगको कुराकानीका आधारमा तयार पारिएको सामग्री सहकर्मी शर्मिला विश्वकर्माले प्रस्तुत गर्दै हुनुहुन्छ।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युके एडको सहयोग तथा डीडीपी युकेको साझेदारीमा विद्यमान सहकारीका प्रावधान र अपाङ्गता भएका व्यक्तिहरूको पहुँच विषयमा काठमाडौँमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। सो संस्थाले पश्चिम नेपालका केही जिल्लाहरूमा गरिबी निवारण परियोजना कार्यक्रम पनि सञ्चालन गरेको छ। तर नेपालमा केही समय यता सहकारी दर्ता कार्य बन्द भएको कारण अपाङ्गता भएका व्यक्तिहरूलाई आय आर्जनमा केही कठिनाई भएको छ। अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित सहकारी दर्ता गर्ने व्यवस्था गर्नुपर्ने माग राख्नुहुन्छ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि स्रोत केन्द्र रिसेट तनहुँका अध्यक्ष मदन पौडेल।
घर घरमा भकारी, गाउँ गाउँमा सहकारी भनेर राज्यले नारा बनाइसकेको परिस्थितिमा हामी अपाङ्गता भएका व्यक्तिहरू जबसम्म आर्थिक हिसाबमा सशक्त हुन सक्दैनौँ तबसम्म घरले, परिवारले र समाजले हेर्ने दृष्टिकोण अलिक फरक पर्छ। किनभने हामी जतिसुकै कुरा गरे पनि, जतिसुकै पढेका भनिए तापनि अपाङ्गता भएको व्यक्तिलाई हेर्ने दृष्टिकोण भनेको अझै पनि कठैबरामा नै छ। गाउँ गाउँमा समूहहरू छन्, अपाङ्गता भएका व्यक्तिहरूको समूह छन्, ती समूहहरूमा बचत हुने गर्छ। हामीले अहिले राज्यले लिएको नीतिलाई साँच्चै साकार पार्ने हो भने अपाङ्गता भएका व्यक्तिहरूको पनि एउटा सहकारी स्थापना हुनुपर्छ। अर्को अर्थ लाग्दैन भने बचत सहकारीहरू धेरै भए तिनीहरूलाई अब रोक्नुपर्छ भनेर सरकारले, सहकारी विभागले एउटा नीति बनाउँदाखेरि त्यहाँ हामी जस्ता व्यक्तिहरूले पनि त्यहाँ सङ्गठित भएर सहकारी स्थापना गर्न पाएका छौँ। तनहुँ जिल्लाको कुरा गर्ने हो भने हामीले 3 वर्षको अन्तरालमा लगभग 500 जना अपाङ्गता भएका व्यक्तिहरूको लागि आर्थिक सशक्तिकरणको लागि हामीले विभिन्न आय आर्जनमा काम गर्दै गरेका छौँ। हामी उत्पादनमुखीमा अगाडि जाँदैछौँ र बचत गर्ने परिपाटी सुरु हुँदैछ। त्यसलाई एउटा खाकाबद्ध रूपमा तयार गर्नको लागि हामीले यदि सहकारीलाई अगाडि बढाउन सक्यौँ भने आर्थिक सशक्तिकरणमा निकै ठुलो टेवा पुग्छ भन्ने लाग्छ। कमसेकम सहकारी विभागले एउटा यस्तो किसिमको प्रावधान ल्याइदिनु पर्यो अपाङ्गता भएका व्यक्तिहरूको हकमा, किनभने हाम्रो त छरिएर बसेका छौँ, फरक फरक अपाङ्गता छ हाम्रो, सबैले एउटै नियम लागू गर्नु हुँदैन भन्ने लाग्छ।
नेपालमा विक्रम सम्वत 2013 सालमा सहकारी संस्थाको स्थापना गरिएको हो। जिल्ला सहकारी संघ लिमिटेड काठमाडौँका अनुसार अहिले नेपालमा करिब 31,000 सहकारी संस्थाहरू रहेका छन्, जसमा 50 लाख भन्दा बढी मानिसहरू आबद्ध रहेका छन्। नेपाल अपाङ्ग महिला संघले पनि विक्रम सम्वत 2060 सालदेखि अपाङ्गता भएका महिलाहरूद्वारा ससाना समूहहरू निर्माण गरेर केही रकमहरू बचत गर्दै आएको छ र हाल 17वटा जिल्लामा विभिन्न समूहहरू बनाएर 4वटा जिल्लामा सहकारी दर्ता गर्ने प्रक्रिया गरिए तापनि सहकारी दर्ता बन्द भएको कारण अपाङ्गता भएका महिलाहरूद्वारा सञ्चालित सहकारी संस्था दर्ता हुन सकेको छैन।
अपाङ्गता भएका व्यक्तिहरूले रकम बचत गरी सहकारीको काम गरे पनि सो समूह सहकारीको रूपमा दर्ता हुन नसकेको गुनासो गर्नुहुन्छ नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल।
नेपाल अपाङ्ग महिला संघले 2060 सालदेखि नै साना साना समूहमा हामी आफ्नो पैसा, हाम्रो आफ्नो पैसा आफै बचत गर्दै त्यसलाई चाहिँ एकअर्कामा ऋणहरू आदान प्रदान गर्दै हामीले तिर्दै सहकारीले जसरी काम गरिरहेको छ बचत तथा ऋणमा लगानी गर्दै त्यस्तै किसिमले हामीले हाम्रो कामहरू गरिरहेका छौँ। र नेपाल अपाङ्ग महिला संघले 17वटा जिल्लामा आफ्नो जिल्ला च्याप्टर विस्तार गरेर यस्ता काम गरिरहँदा अहिले हामी 4वटा जिल्लामा चाहिँ सहकारी नै दर्ता गरिने भनेर हामीले फाइलहरू नै रेडी गरेर काम अगाडि बढाइरहँदाखेरि हामीलाई विभिन्न बाधा अडचनले गर्दा चाहिँ हामी स्टप भएका छौँ। यसलाई कसरी बाटो खोल्ने, जिल्लामा हामीले दर्ता गर्ने प्रोसेस अगाडि बढाइरहँदाखेरि केन्द्रमा तपाईँहरूले सहकारी डिभिजनसित कुरा गर्नु, त्यसपछि आएर सहकारी विभागसित कुरा गर्नु भनेर केन्द्रमा पठाइदिने फाइलहरू त्यसरी हामीले केन्द्रमा फाइलहरू पनि हामीले घुमाएको अवस्था छ। तर अन्तिममा केही सिप नलागेर फेरि अहिले हामी चाहिँ केही गर्न नसक्ने, अब नियमलाई हामीले तोड्न सक्ने कुरा आएन होइन। सहकारी आन्दोलन भन्ने कुरा चाहिँ अहिले गाउँ गाउँमा घर घरमा पनि पुगेको अवस्था छ क्या अहिले चाहिँ। अब होइन, यस्ता धेरै कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ। एउटा कुरालाई रोक्दाखेरि अर्को कुरामा चाहिँ कति धेरै हानि रहेछ भन्ने कुरालाई पनि मध्यनजर गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। पक्कै पनि भोलिको दिनमा हामीले सहकारी दर्ता गर्नलाई यहाँहरूले चाहिँ एउटा नीति नियम चाहिँ लचिलो बनाइदिनु हुनेछ।
नेपाल सरकारले हरेक वर्षको चैतको 20 गते सहकारी दिवस मनाउँदै आएको छ। तर अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित सहकारी संस्था दर्ता गर्न नपाउँदा अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा आय आर्जन गर्नमा कठिन अवस्था भएको छ। अपाङ्गता भएका केही संघ संस्थाहरूद्वारा सहकारी दर्ता गरिए पनि धेरैजसो संस्थाहरूले सहकारी दर्ता गर्न पाएका छैनन्। अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले आय आर्जनको काम गरिरहेका छन् र बचत गरिरहेको रकमलाई सहकारी मार्फत सञ्चालन गर्न सकिएको अवस्था छैन। अपाङ्गता भएका व्यक्तिहरूको लागि सहकारी दर्ता गराउन जरुरी रहेको बताउनुहुन्छ नेपाल नेत्रहीन संघका कार्यकारी सल्लाहकार नरबहादुर लिम्बू।
अपाङ्गता भएका व्यक्तिहरूको जुन जीवनलाई चाहिँ आय आर्जनमुखी र आफ्नो खुट्टामा उभ्याउनुको लागि, आत्मनिर्भर गराउनुको लागि चाहिँ चाहिने कुरा भनेको आर्थिक सबलीकरणकै विषय कुरा हो। अपाङ्गता भित्रमा गरिबी न्यूनीकरण गर्नुको लागि चाहिँ हामीले आर्थिक सबलीकरणको कामहरू अगाडि बढाउनु पर्छ। सहकारी दर्ताको जुन काम हो अहिले स्थगन गरिएको हुनाले यो चाहिँ अलिक समस्या आएको छ। अपाङ्गता भएका वर्गहरूको लागि चाहिँ यो नियमलाई लचक बनाउनु पर्यो, यो नीतिलाई भन्ने हाम्रो एक नम्बर अनुरोध हो। यो बजेट नीति तथा कार्यक्रम जो आउँछ त्यसैभित्र यसलाई फ्लेक्सिबल बनाउने हो। सहकारीको कुरा त त्यहाँ बोल्छ नै नीति तथा बजेट कार्यक्रमले। त्यसै बेलामा जुन सहकारीको जो कुरा आउँछ त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ सहकारी दर्ता अलिक सहज तरिकाले दिनेछ। खोल्नुपर्ने चाहिँ त्यहाँ हो। त्यो हामीले विभागमा लेखेर पठाउँ, विभागले त्यहाँ सिफारिस गरेर पठाउँछ र अथवा हामी सहकारी मन्त्रालयमा जाउँ। अहिले त सहकारी मन्त्रालय नै गठन छ। के भन्छ भने रजिस्ट्रारको कार्यालयबाट यो हाम्रो माग अगाडि गयो भने अझै सजिलोसँग सम्बोधन हुन सक्छ भन्ने हाम्रो एउटा अभिप्राय हो। दर्ता गर्दाखेरि अब एरिया जो हुन्छ त्यो एरिया चाहिँ अलिकति फराकिलो गरिदिनु पर्यो यो सरकारले। सकिन्छ भने त राष्ट्रभरिकै गरौँ, अथवा भएन भने त्यति पनि सकिएन भने जिल्लासम्मको सदस्यताहरू लिनु सक्ने सम्मको अलिकति खुकुलो बनाउन सकियो भने सहकारीलाई अलिकति बढी चाहिँ प्रवर्धन गर्न सकिन्छ।
अष्टवक्र बचत तथा ऋण सहकारी संस्था अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित एक सहकारी संस्था हो। यो संस्था 5 वर्ष अगाडि काठमाडौँमा सहकारीको रूपमा दर्ता गरिएको हो र यस वर्षको सहकारी दिवसका अवसरमा यो सहकारी सम्मानित पनि भएको छ। सरकारी संस्था दर्ता गर्नको लागि नगरको एउटा वडामा 25 जनाको संख्या हुनुपर्ने प्रावधान छ। अष्टवक्र बचत तथा ऋण सहकारी संस्था यो सहकारी काठमाडौँमा स्थापना गरिएको कारण दर्ता गर्न कुनै समस्या भएन। तर ग्रामीण क्षेत्रमा भने अपाङ्गताको हकमा एकै वडामा 25 जना जम्मा गरेर दर्ता गर्न सम्भव नै छैन। अब नीति नियम बनाउने तहमा पुगेका व्यक्तिहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई सहकारीमा समावेश गर्ने कुरामा ध्यान दिन जरुरी रहेको बताउनुहुन्छ अष्टवक्र बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ढुन्डीराज चालिसे।
काठमाडौँमा हामीले 4 वर्ष अगाडि यो सहकारी दर्ता गर्दाखेरि पनि यति त्यो जुन 25को सङ्ख्या जुन यो एउटा क्षेत्र गाविस समस्या आएको, तर यो केन्द्र पर्यो, केन्द्रमा हामी यहाँ गयौँ त्यहाँ गयौँ मिल्यो। तर जिल्ला जिल्लामा के छ भन्दाखेरि त्यहाँ निर्णय गर्ने मान्छे नै हुनुहुन्न। यो क्षेत्रमा नै अपाङ्गता भएका साथीहरू अगाडि आइरहेछन्, उहाँहरूको पनि सवाल छ है भनेर त्यो नीति निर्माण तहमा छलफल गर्दाखेरि सरहरूले जसले चाहिँ त्यहाँ नेतृत्व गर्छ उहाँहरूले यो दिमागमा राखिदिनु भयो भने र अपाङ्गता भएको सम्बन्धमा यो नगर्नु है भनिदिने बित्तिकै त्यहाँ कसैले विरोध गर्ने वालै छैन कि। अब यो क्षेत्र नै अगाडि आछ भन्ने सोच चाहिँ विकसित भइदियो भने, हुन सक्यो भने यसले चाँडै चाहिँ सजिलो रूप लिन्छ र सजिलो हुन्छ। हाम्रो पैसालाई एकीकृत गरेर राम्रो काममा, सही काममा उपयोग गर्छौँ। राज्यले त्यसमा भर्ते गरिदियोस्, सहयोग गरिदियोस्, सहयोगको अभिभावकत्व भूमिका खेलिदियोस् भन्ने मात्रै माग हो नि त हाम्रो। भोलिका दिनमा यहाँभित्र अपाङ्ग छन् है मात्रै बुझिदिनु भयो भने मेरो अनुमान लागेको कुरा के भने त्यहाँ कसैले यो हुँदैन भन्नेवाला त्यहाँ हुनुहुन्न। हामी आफै गर्छौँ, साथ चाहिन्छ, सहयोग चाहिन्छ, तर हामी अरूमा भर पर्ने हुँदैन है। राख्ने सोच भएको नै यो कुरा हामी कहाँ आएको।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले गरेको विद्यमान सहकारीका प्रावधान र अपाङ्गता भएका व्यक्तिहरूको पहुँच सम्बन्धीको अन्तर्क्रिया कार्यक्रममा सहभागी बौद्धिक अपाङ्गताका अभिभावकहरूले पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि सहकारी दर्ता गर्न पाउने नीति परिमार्जित गर्नुपर्ने बताउनु भएको थियो। सहभागी अपाङ्गता भएका व्यक्तिहरूले सहकारी दर्ता गर्न नपाउँदा आय आर्जनमा समस्या भएको गुनासो गर्नुभयो। यसै क्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी सहकारी मार्फत अपाङ्गता भएका व्यक्तिहरूलाई अगाडि ल्याउन सहकारी ऐन दर्ताको नियमहरू सहज बनाइदिन हुन अनुरोध गर्नुहुन्छ।
आर्थिक उपार्जनको लागि चाहिँ र राष्ट्रिय अपाङ्ग महासंघ नेपालले पनि कम्तीमा एक जिल्लामा एउटा चाहिँ बहुउद्देश्य सहकारी होस् अपाङ्गताको पर्सपेक्टिभबाट र त्यसमा सबै वर्गहरूको चाहिँ समेटियोस् भन्ने चाहिँ हाम्रो चाहना छ। हामीले पनि यहाँहरूलाई अप्ठ्यारो पार्ने गरी त्यो वर्गेल्ती खोल्न चाहिँ हामी चाहन्नौँ। डिभिजन सहकारी र काठमाडौँ जिल्ला सहकारीबाट चाहिँ यो किसिमको चाहिँ एउटा एक्टिभिजम लिइदिनु हुनेछ र यसलाई पक्कै पनि अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ अगाडि ल्याउनको लागि यो एउटा गाँठो पुकाइदिनु हुनेछ र यसको लागि नीतिगत रूपमा लड्नुपर्ने ठाउँमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल पनि सधैँ लागि पर्नेछ र महासंघलाई यहाँहरूले गाइड गर्नुहोस् तयार छ।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले आयोजना गरेको विद्यमान सहकारीका प्रावधान र अपाङ्गता भएका व्यक्तिहरूको पहुँच सम्बन्धीको अन्तर्क्रिया कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको सहकारी दर्ताको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुहुन्छ जिल्ला सहकारी संघ लिमिटेड काठमाडौँका अध्यक्ष टेकप्रसाद चौलागाई।
ऐनले बन्द गरेका छैन, केही रोकिएको हो। बचत तथा ऋण धेरै भयो भन्ने छ। अहिले एउटा वार्डमा दिने चलन छ, नगरको एउटा वार्डमा। विशिष्ट परिस्थिति फरक हुन्छ, त्यो मिलाउन नसकिने होइन। सहजता कसरी गर्ने हो भन्ने गयौँ भने सहजता हुन्छ, त्यसकारणले गर्न सकिन्छ। यहाँहरूसँग म जिल्ला सङ्घको तर्फबाट यहाँहरूको सहकारी दर्ताका निम्ति कम्तीमा एउटा जिल्ला दिन सकिन्छ, त्यो ठुलो कुरो होइन। त्यो कसैले रोकेको छैन, ऐनले रोकेको होइन। हामीले पछि धेरै भयो, अलिक बढी धेरै भयो कि भन्न मात्रै रोकेका हौँ। यो परिस्थिति अनुसार, स्थिति अनुसार अथवा दिनुपर्ने आवश्यकता पछि केही रोकिँदैन। यो बाटो खोल्ने कुरा हो, यसले कसैलाई केही गर्दैन। त्यसका निम्ति तपाईँहरूले यो गर्नुभएको छ। यहाँहरूलाई के कसो गर्नुपर्छ जिल्ला सङ्घको तर्फबाट म यहाँहरूसँगै छु। त्यसका निम्ति तपाईँहरूले मलाई जहिले सम्झिनु भयो भने म यहाँहरूको साथमा छु।
विक्रम सम्वत 2070 साल जेठ 16 गतेदेखि बचत तथा ऋणको नाममा वा बचत तथा ऋणको उद्देश्य राखेर कुनै पनि सहकारी संस्था दर्ता गर्न नपाइने गरी दर्ता कार्य बन्द गरिएको छ। यसको मारमा अपाङ्गता भएका व्यक्तिहरू परेका छन्। डिभिजन सहकारी कार्यालय काठमाडौँमा 3769 वटा सहकारी संस्थाहरू रहेका छन्, जसमध्ये 3000 भन्दा बढी बचत तथा ऋणका मात्र सहकारी रहेका छन्। अपाङ्गता भएका व्यक्तिहरूको सहकारी दर्ता गराउनको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुहुन्छ डिभिजन सहकारी कार्यालय काठमाडौँका सहकारी अधिकृत नारायण प्रसाद अर्याल।
दर्ता बन्द छ। यो चाहिँ नेपाल सरकारको तत्कालीन मन्त्री परिषदका अध्यक्ष जो सहकारी मन्त्रालयको पनि नेतृत्व गर्नुहुन्थ्यो, उहाँको पालामा बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूको दर्ता बन्द, तिनीहरूको कार्यक्षेत्र विस्तार बन्द र सेवा केन्द्र पनि नखोल्ने गरी निर्णय भएको थियो। त्यसैको आधारमा 70 साल जेठ 16 यता बचत तथा ऋणको नाममा या बचत तथा ऋणको उद्देश्य राखेर कुनै पनि सहकारी संस्थाहरू नगरपालिकाभित्र दर्ता भएका छैनन्। ग्रामीण इलाकामा अहिले पनि ती संस्थाहरूको दर्ता गर्न सकिन्छ। त्यो निर्णय अब सर्वोच्चबाट पनि यथावत कार्यान्वयनमा लैजाने भन्ने आदेश भएको हुँदा तत्काललाई चाहिँ हामी बचत तथा ऋणको उद्देश्य राखेर या बचत तथा ऋणको नाममा कुनै पनि सहकारी संस्था नगरपालिकाभित्र दर्ता गर्न नसक्ने अवस्थामा छ। बचत तथा ऋण तपाईँहरूसँगै गएर कुरा गर्न परे पनि म चाहिँ मन्त्रीज्यू कहाँसम्म पुग्न म तयार, तर चाहिँ तपाईँहरूको सरोकारवाला निकायहरूको सक्रियता रह्यो भने अब त्यो भोलि जान्छ नीतिगत त्यो निर्णय चाहिँ परिवर्तन हुन सक्ने सम्भावना पनि रहन्छ। विशेष निर्णय गराउन तपाईँहरू लाग्नु पर्यो।
सो कार्यक्रममा सहकारी विभागका उपरेजिस्ट्रार उपेन्द्र बहादुर ढुङ्गानाले काठमाडौँ जिल्लाभरिका अपाङ्गता भएका व्यक्तिहरू सदस्य हुने गरी सहकारी दर्ता गराउने व्यवस्था गर्न सकिने बताउनु भएको थियो। सोही क्रममा उहाँले अपाङ्गताको क्षेत्रमा काम गर्ने संघ संस्थाहरूका सदस्यहरूलाई सहकारीका सदस्य बनाउन सकिने बताउँदै सहकारी दर्ता गराउनका लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो।
अपाङ्गताको सहकारीको दर्ता गर्दाखेरि यहाँहरूको त सङ्घहरू छ, यस्ता सङ्घमा आबद्ध भएका व्यक्तिहरूलाई चाहिँ मेम्बर हुने गरिदियो भने अपाङ्गहरू सम्बन्धित सङ्घमा आउँछन्, त्यो सङ्घका मेम्बर यो सहकारीको मेम्बर हुन्। पहिला सङ्घको मेम्बर हुनु पर्यो, त्यसपछि सहकारीको मेम्बर हुनु। सङ्घको मेम्बर हट्यो भनेदेखि सहकारीको मेम्बर हट्ने प्रावधान गर्नु पर्यो। त्यसो भने कन्ट्रोल त सङ्घले गर्ने भयो नि त, सङ्घले पनि त हेर्ने भयो नि। त्यसो भने यस्तोमा जोखिम हुँदैन, जोखिम हुँदैन। तर त्यो निर्णयले पारेको व्यवस्था हो। तर म चाहिँ रोक्दिनँ। त्यसो हुनाले यहाँहरूको पनि दर्ता चाहिँ संस्थागत आधारमा अगाडि बढ्छ भनेदेखि यसलाई एउटा विचार गरौँ, यहाँहरू अगाडि बढौँ। यसमा चाहिँ मेरो पनि सहमत छ, सँगसँगै अगाडि बढ्ने दायित्व हाम्रो पनि हो, हामी त्यो प्रयास गर्छौँ पनि।
विभिन्न कारणवश सहकारी संस्था दर्ता गर्ने व्यवस्था बन्द गरिए पनि आगामी दिनमा त्यो नियमलाई अपाङ्गको हकमा केही खुकुलो बनाउनु पर्ने देखिन्छ। कुनै एक जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको समूह बनाएर सहकारी दर्ता गर्न मिल्ने व्यवस्था गर्न सकेमा सहकारी मार्फत अपाङ्गता भएका व्यक्तिहरूले आय आर्जन गरेर आत्मनिर्भर बन्न सक्ने थिए। यस विषयमा सरकारवाला निकायहरूको ध्यान जान जरुरी देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरूको सहकारी दर्ता गर्ने सम्बन्धमा आफू सधैँ साथमा रहेको बताउनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सहसचिव शंकर प्रसाद पाठक।
सरकारी निकायहरूले चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको सवालका विषयहरूलाई साह्रै पोजिटिभ लिएको छ। जुनसुकै मन्त्रालय पनि सहकारीबाटै गरिबी निवारण गर्ने भनेर हाम्रो सहकारी तथा गरिबी निवारण मन्त्रालय पनि बनेको छ। भनेपछि सरकारले यो सहकारीलाई चाहिँ उच्च प्राथमिकतामा राखेकै हो। महिला तथा बालबालिका मन्त्रालयले सहकारी खोल्ने सन्दर्भमा सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग के कस्तो सहकारी अथवा के कस्ता हामीले सहजीकरण अथवा के कस्ता प्रयास गर्नुपर्ने हुन्छ, यहाँहरूबाट सुझाव पाऊँ, हामी गर्न तयार छौँ। जबसम्म आर्थिक सशक्तिकरण हुँदैन तबसम्म व्यक्ति बलियो मनोबल अगाडि आउन सक्दैन। र अपाङ्गता भएका क्षेत्र त झन् आर्थिक हिसाबले अझै धेरै पछाडि परेको क्षेत्र हो। यसकारण यसलाई सहकारी माध्यमबाट या अरू कुनै पनि माध्यमबाट आर्थिक रूपले सशक्तिकरण गर्ने अभियानमा मन्त्रालय यहाँहरूको अभियानमा जहिले पनि साथ छ, सहकार्यमा साथ छ।
कार्यक्रममा अबको पालो रहेको छ व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूले सार्वजनिक यातायातमा भोग्नु परेका समस्या सम्बन्धी तयार पारिएको सामग्री प्रस्तुत गर्ने। काठमाडौँका विभिन्न ठाउँमा भेटिनुभएका व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूलाई सहकर्मी शर्मिला विश्वकर्माले तपाईले सार्वजनिक यातायातमा यात्रा गर्ने क्रममा के कस्ता समस्याहरूको सामना गर्नु परेको छ भनी सोध्नु भएको थियो। अबको क्रममा सुनौ उहाँहरूको जवाफ जस्ताको तस्तै।
मेरो नाम केशव तिमल्सिना हो। मेरो घर चाहिँ काभ्रे जिल्ला ढुङ्खर्का गाविस वडा नम्बर 8। म अहिले जाउलाखेल यो कुसुन्दीमा बस्छु। मेरो चाहिँ घाँस काट्ने सिलसिलामा 18 वर्ष जति अगाडि रुखबाट खसेर चाहिँ स्पाइनल हो म चाहिँ। मलाई त धेरै तिरस्कार गरेका कारणले नै गर्दाखेरि म बसहरूमा त चढ्दै चढ्दिनँ। अनि म कहीँ जानु पर्यो भने ट्याक्सीहरूमा जान्छु, बसमा चाहिँ चढ्दै चढ्दिनँ, किनकि खलासीहरूले नै हाल्न मान्दैन। मेन कुरो चाहिँ त्यो भएको कारणले गर्दाखेरि म चाहिँ बस चाहिँ चढ्दिनँ। होइन, धेरै गाह्रो हुन्छ जाने पर्ने ठाउँमा त्यस्तै कार्यक्रमहरूमा जाने, नभए नजाने बरु। मेन कुरो त राज्यले नै अब ट्राफिकहरूले पनि अब सबै चाहिँ व्यवस्थापन गर्दादेखि चाहिँ अलि राम्रो, अलि सहज हुन्थ्यो कि।
नमस्ते, मेरो नाम विमला तामाङ हो। म हाल स्वयम्भू बस्छु। मेरो घर चाहिँ दोलखा जिल्ला फस्कु गाविस वडा नम्बर 4 पर्छ। मेरो अपाङ्गता स्पाइनल कर्ड इन्जुरी हो। मैले व्हिलचेयर प्रयोग गर्छु। मैले यातायात गर्दाखेरि न त मलाई त अपाङ्ग भनेर एकदमै हामीलाई अर्कै नजरले हेर्छ होइन, रोक्दैन, जहिले नै सहयोग हुन्छ। सहयोगीले म उता छेउमा बस्छु होइन, छेउमा बस्छु अनि सहयोगीले गाडी रोक्छ अनि हेर्छ है, रोक्छ हेर्छ, म अपाङ्ग त देखिन्छ अनि फुत्त अरू गाडीमा आउनु, अरू गाडीमा आउनु भन्ने त्यस्तो भन्छ कि। त्यो ड्राइभरले चाहिँ यस्तो भन्छ कि कहाँ राखेर लाने, कसरी जाने यो मान्छे भन्छ नि, खलासी भाइले माथि उचालिदिनु भाइ भन्छ। खलासी भाइहरूले चाहिँ मान्छ होइन, ड्राइभरहरू चाहिँ अलिक मान्दैन। यातायातले चाहिँ हामीलाई जुन ठाउँमा रोक्यो त्यो ठाउँमा रोकेर हामीलाई चाहिँ यातायात गरोस् भन्न चाहन्छु सबैजना।
मेरो माधव सुवेदी, हाल बानेश्वर, पहिला घर बर्दिया हो। म अपाङ्ग स्पाइनल इन्जुरी भएको हो। घरबाट आफ्नै घरबाट लडेर व्हिलचेयर प्रयोग गर्छु। गाडीवालाले लाद्न मन गर्दैन, उनीहरूले अप्ठ्यारो मान्छन्। हामीलाई बसाल्ने व्हिलचेयर बसाल्ने मान्छे त्यति मन गरेर उ गर्दैनन् उनीहरूले। सुविधा पाउनको लागि अब त्यसमा अपाङ्ग मैत्री सिट राम्रो हुनु पर्यो, अब ढोकाहरू अलि चौडा किसिमको हुनु पर्यो, त्यो भन्न चाहन्छु। गाडी झ्याप्प रोकेर ठ्याक्क लैदिने त्यस्तो गरे राम्रो हुन्छ।
मेरो नाम बालकृष्ण घिमिरे हो। मेरो चाहिँ घर ललितपुर इगडोल गाविस वार्ड नम्बर 9 हो।
म चाहिँ जावलाखेलमा बस्छु। पोलियो सम्बन्धी हो। समस्या त भएको छु। कोहीले चाहिँ आउनु आउनु दाइ भनेर चाहिँ मलाई उचाल्दै व्हिलचेयर सहित गाडीमा लान्छन् भने कोहीले चाहिँ सिसा कोरिन्छ भनेर कोहीले अवरोधै भइरहेको छ। सबै नराम्रो भन्न मिल्दैन। कोही मान्छेले राम्रो सेवा पनि गर्छ भने कोही मान्छेले धेरै नराम्रो पनि गर्छ। हाम्रो नेपालमा चाहिँ अपाङ्गहरूलाई हुने गाडीहरूको व्यवस्था भइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
मेरो नाम चाहिँ रजनी राई हो। मेरो घर चाहिँ खोटाङ हो। अहिले चाहिँ म यहाँ काठमाडौँ जोरपाटी यहाँ म बसिरहेको छु। मेरो अपाङ्ग चाहिँ रुखबाट लडेर मेरुदण्डमा पछाडि चोट लाग्यो हो है। समस्याहरू त धेरै छ, किनभने हामीलाई गाडी चढाउनु मान्दैन, गाडी रोक्न मान्दैन, चढाउनु त होइन रोक्न पनि मान्दैनन्, किनभने हामी व्हिलचेयर मान्छे बोकेर लग्नुपर्ने हुन्छ सिटमा, हामी सक्दैन भन्ने खालको व्यवहारहरू गर्नुहुन्छ ड्राइभर खलासीहरूले है। म चाहिँ के भन्न चाहन्छु भने हामी अपाङ्ग भएको व्यक्तिहरूलाई चाहिँ एउटा अपाङ्ग मैत्री बसहरू हुन्छ नि, अब त्यस्तै मैत्री बसहरू खटाउने, अनि प्याचेस हुन्छ नि जो त्यो रोडमा पनि हुन्छ नि मान्छे हिँड्ने जस्तो, त्यस्तो हामीलाई चाहिँ बनाइदियो भने सुविधा हुन्थ्यो कि, हामीलाई राम्रो हुन्थ्यो कि।
मेरो नाम सविता सेन अनि मेरो घर चाहिँ नवलपरासी। म यहाँ पीके कलेजमा अध्ययनरत छु। मेरो चाहिँ यो पछाडि स्पाइनमा बोन टिबी भएर म व्हिलचेयर प्रयोग गर्छु। यहाँको अब बसहरू, सवारी साधनहरू त्यस्तो व्हिलचेयर एक्सेसिबिलिटी छैन त्यहाँ। अनि कुनै कुनै चालकहरू र त्यो खलासीहरू पनि नराम्रो व्यवहार गर्छन्। तिनीहरूलाई अब अलिक ज्ञान हुनु पर्यो, अब सहयोग गर्ने भावना हुनु पर्यो।
नमस्ते, मेरो नाम लक्ष्मी घिमिरे, मेरो घर चाहिँ रामेछाप। हाल म बागबजार बस्छु। अनि मेरो चाहिँ 6 वर्ष अगाडि भिरबाट लडेर स्पाइनल कर्ड इन्जुरी भएको। सार्वजनिक यातायातमा पहिला त हामी राख्नै मान्दैन, कोही कोहीले झर्को मानेर राख्छ। बाटोमा हिँड्दा त हामीलाई त कहिले रोक्दै रोक्दैन, जुन स्टेसन हो त्यहाँ गयो भने चाहिँ हालिदिन्छ कोही कोहीले। एकदम धेरै नै समस्या भइरहेछ। पहिला त सरकारले नै मैत्री गाडीहरू ल्याउनु पर्यो, देशमा चालक सहचालकहरूलाई जनचेतना दिनु पर्यो।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्रै रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथैभरि तपाईँले www.radiokantipur.com मा लगन गरेर र आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। आज हामीले कार्यक्रम अपाङ्ग आवाजमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले विद्यमान सहकारीमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच विषयमा काठमाडौँमा गरेको एक अन्तर्क्रिया कार्यक्रमको बारेमा तयार पारिएको एक सामग्री र व्हिलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी कार्यक्रम अपाङ्ग आवाजमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी गणेश सुवेदी।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र विकासको लागि स्रोत केन्द्र रिसेटको 13औं वार्षिक साधारण सभा तथा नेपालको संविधान 2072 मा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्क्रिया कार्यक्रम तनहुँमा सम्पन्न भएको छ। सो कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले नेपालको संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई मौलिक हकको रूपमा स्थापित गर्न पहल गर्ने बताउनुभयो। त्यसैगरी नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका उपाध्यक्ष तथा रिसेटका वरिष्ठ सल्लाहकार प्रकाश पन्तले नेपालको संविधान 2072 मा अपाङ्गता भएका व्यक्तिहरूका लागि व्यवस्था भएका अधिकार सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सोही कार्यक्रममा रिसेटले प्रकाशन गर्दै आएको पत्रिका सोचको छैटौं अङ्कको समेत विमोचन गरिएको थियो। अटिजम केयर नेपाल समाजको आयोजना तथा युनेस्को सहयोगमा अटिजम भएका बालबालिकाहरूका लागि विद्यालय समावेशी एवं गुणस्तरीय शिक्षा सम्बन्धी एक छलफल कार्यक्रमको आयोजना गरियो। सो छलफल कार्यक्रममा अटिजम केयर नेपाल समाजकी अध्यक्ष सुनिता मलेको अमात्यले अटिजम भएका बालबालिकाहरूको शिक्षाको अवस्था, त्रिभुवन विश्वविद्यालयका शिक्षाविद वासुदेव काफ्लेले समावेशी शिक्षा र अटिजम भएकाहरूलाई शिक्षा लिने चुनौतीको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सो कार्यक्रममा शिक्षा विभागका उपनिर्देशक गणेश पौडेलले अबका दिनमा विशेष विद्यालय र स्रोत कक्षा सञ्चालन गर्दा अटिजम भएका बालबालिकाहरूलाई पनि समावेश गर्नुपर्ने बताउनुभयो।
बौद्धिक अपाङ्ग र अभिभावकहरूको राष्ट्रिय सङ्घको आयोजनामा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूका लागि व्यक्तिगत सहयोगी उपलब्ध गराउने सम्बन्धमा छलफल गरियो। उक्त छलफलमा बौद्धिक अपाङ्गता अभिभावकहरूको राष्ट्रिय सङ्घकी अध्यक्ष सुवर्ण केशरी चित्रकारले पूर्ण तथा अति अशक्त बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका लागि व्यक्तिगत सहयोगको लागि काम गर्न लागि बताउनुभयो। त्यसैगरी बौद्धिक अपाङ्गताका अभिभावक महासङ्घ नेपालका अध्यक्ष मुकुन्द हरि दाहालले यो कार्यक्रमले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका अभिभावकहरूलाई केही मात्रामा भए पनि राहत मिल्ने बताउनुभयो। सो छलफलमा अभिभावकहरूले बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको लागि व्यक्तिगत सहयोगी भएमा केही भए पनि सहज हुने बताएका थिए।
तपाईहरूलाई कार्यक्रम अपाङ्ग आवाज कस्तो लाग्यो? कार्यक्रमको सम्बन्धमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्रचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 015155134मा फोन गर्न पनि सक्नुहुनेछ। सम्झनाको लागि फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।